दर्शकबिन, 4 महिना मात्र पुगेकी यी अबोध बालिका, जसले उनलाई जन्म दियो, जन्म दिने आमालाई स्वयं थाहा छैन उनी मेरो सन्तान हुन् भनेर। दाङ जिल्लाको घोराई कटुवा खोलाको पुलमुनि बेवारिसी अवस्थामा मानसिक अवस्था ठिक नभएकी एक महिला भेटिइन्। ती महिला को हुन् न उनलाई थाहा थियो, न त उनको ठेगाना यो ठाउँ हो भन्ने कोही जानकार थिए। लामो समयदेखि पुलमुनि दिनरात कटाउँदै एक पशु सरह जीवन बिताइरहेकी महिलालाई मानव सेवा आश्रम नारायणपुरले उद्धार गरेर सेवा घरमा लियो। बिरामीले थलिएकी उक्त महिलालाई उपचार गर्न अस्पताल पुर्याउँदा 7 महिनाको गर्भ रहेको ठहर भयो। मानसिक सन्तुलन ठिक नभएकी एक बेसहारा महिला नछोड्ने पशु सरहको सोच भएको यही समाजको एक पुरुष। उक्त मानव सेवा आश्रमले 17 दिन आइसियुमा राखेर आमा र बच्चाको उपचार र स्याहार मात्रै गरेको छैन, 4 महिनादेखि 90 वर्षसम्मका मानिसको उपचार र स्याहार गर्दै आएको छ। उक्त संस्थालाई चलायमान र बेवारिसेको सारथी बन्नलाई मानव सेवा आश्रमले पुण्य कार्यका लागि सञ्चालन भइरहेको ज्ञान विज्ञान महायज्ञमा सहभागी बनेर सक्दो सहयोग गरिदिनुहोला।
उहाँहरूलाई अस्पतालमा लगिसके पश्चात उहाँ मानसिक रोगी भएको र उहाँ गर्भवती भएको र उहाँ करिब करिब 5 देखि 7 वर्षसम्म उहाँ सडकमा पुगेको अवस्था डाक्टर साहबहरूले जानकारी गराउनु भयो। तर हाम्रो समाज हेर्नुहोस् त, 5-7 वर्ष सडकमा पुग्छ कोही महिला दिदीबहिनी, एकजना नारी सडकमा पुग्छ, तर उहाँको 6 महिनाको गर्भ पेटमा देखिन्छ। हाम्रो समाज कतातर्फ उन्मुख भइरहेको छ।
राधे राधे। अलि आवाज आएन हजुर, राधे राधे। अलि यता बस्नुभएको अभिभावकज्यूहरूलाई पनि अनुरोध गरे, सबैले एकै पटक राधे राधे, सबैले एकपटक भनौँ जय मानव कल्याण। हस्, धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई। भनिन्छ श्रद्धाले झुकेको शिर, प्रेमले भरिएको नयन, सत्यसँग जोडिएको जिब्रो, सेवा गरिरहेको हात, सत्मार्गमा लागेको पाउ अनि मुस्कुराइरहेको ओठ। वास्तवमै हामी मानवलाई मात्र होइन, भगवानलाई, परमात्मालाई, ईश्वरलाई, हजुरहरू सबैजनालाई, मलाई सबैलाई मनपर्छ। त्यसैले एकपटक फेरि सबैले मुस्कुराउँदै भनौँ राधे राधे। हामी मुस्कान लिने र दिने अभियानमा छौँ, आफू बाँचेर अरूलाई बचाउने, आफू हाँसेर अरूलाई हँसाउने अभियानमा छौँ। जसको कोही छैन, जसको केही छैन, जो मागेर पनि खान सक्दैन, जो आफै मेहनत परिश्रम गरेर पनि खान सक्दैन, सडक पेटी सार्वजनिक स्थलहरूमा अलपत्र व्यवहारिसी अवस्थामा रहेका खाना, नाना र छानाविहीन मानवहरूको सहयोगार्थ मानव कल्याण समाज दाङ शाखाको आयोजनामा आजबाट शुभारम्भ हुन गइरहेको श्रीमद् भागवत सप्ताह ज्ञान विज्ञान महायज्ञका कार्यक्रमका संयोजक, मूल आयोजक समितिका संयोजक तथा यस कार्यक्रमका सभाध्यक्षज्यू, हाम्रो कार्यक्रमलाई शोभा बढाउनको लागि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर यहाँ उपस्थित हुनुभएको आदरणीय माननीय प्रमुख प्रदेश प्रमुखज्यू, त्यसै गरी मन्त्रीज्यू, नगर प्रमुखज्यू, त्यसै गरी समन्वय प्रमुखज्यू, सिडिओ साहब, उपप्रमुखज्यू, सँगसँगै विभिन्न निकायबाट प्रमुखको भूमिका निर्वाह गर्दै आज कार्यक्रमको आतिथ्यता ग्रहण गरिदिनुहुने अत्यन्तै आदरणीय व्यक्तित्वज्यूहरू, सल्लाहकारज्यूहरू, उपसमितिका संयोजकज्यूहरू, झाँकीको समयमा विशेष उत्साहका साथ विभिन्न टोल विकास समिति, विद्यालय, सहकारी, आमा समूह, भजन समूहहरूबाट उपस्थित हुनुभएको, सरसफाई समूह, त्यसै गरी योग समूहहरूबाट उपस्थित हुनुभएको समस्त आदरणीय व्यक्तित्वज्यूहरू, मानव कल्याण समाजको 6वटै शाखाका अभियन्ताज्यूहरू जो यहाँ उपस्थित हुनुहुन्छ, त्यसै गरी हाम्रो सेवालाई नजिकबाट प्रेम गर्दै यहाँ आउनुभएका समस्त अभिभावकज्यूहरूमा म सुमी मानवको तर्फबाट हार्दिक न्यानो अभिवादन, नमस्कार, राधे राधे, जय मानव कल्याण। आज अत्यन्तै उत्साहको समय छ यो। हामीले देशभरि 6वटा शाखाबाट 505 जनालाई आजको मितिमा सेवा गरिरहँदा, करिब 1500 जनालाई परिवारमा पुनर्मिलन गराइरहँदा, अहिले सेवा घरमा नै 79 जनाले आजसम्मको मितिमा शरीर छोड्नुभयो। उहाँहरूको अन्तिम संस्कार उहाँहरूको छोरा बनेर गरिरहँदा र आजको मितिसम्ममा 51 जना छोराछोरी सहित हाम्रो 505 जनाको परिवार भइरहँदा 72 सालको भूकम्पपछि शुभारम्भ भएको अभियानमा आज 81 सालको माघ महिनाको 17 गतेसम्ममा हामीले सहयोग सङ्कलनकै लागि भनेर कुनै पनि औपचारिक तथा सार्वजनिक कार्यक्रमहरू सञ्चालन गरेका थिएनौँ। हामीलाई जसले प्रेमपूर्वक साथ दिनुहुन्छ उहाँहरूको सानो सानो सहयोगबाट, मुठीदानबाट हामी अगाडि बढेका थियौँ। र आज साँच्चै भन्नुपर्दा काठमाडौँ भक्तपुरबाट शुभारम्भ भएको यो अभियानलाई आज पश्चिम दाङसम्म लिएर आइरहँदा यो यस्तो खालको कार्यक्रम हामीले दाङबाट सुरुवात गर्न पायौँ, यो हाम्रो लागि अत्यन्तै गर्वको कुरा हो। र यो अभियान शुभारम्भ हामीले एक महिना अगाडिबाट मात्रै गर्यौँ। यो बीचमा हामी 50औं ठाउँमा विभिन्न भेलाहरूमा गयौँ, विभिन्न टिमहरूसँग हामीले स्नेह मिलन, मङ्गल मिलन गऱ्यौँ र आज यो कार्यक्रम सम्भव भएको छ। त्यो बीचमा एउटा प्रश्न धेरैले गर्नुहुन्थ्यो, माताजी हजुरको नाम सुमी मानव कसरी भयो भनेर। धेरैले मेरो आफ्नो नामबाट भन्दा सुमी मानवबाट चिन्नुहुन्छ मलाई। त्यो प्रश्नको उत्तर आज म यो फ्लोरबाट यहाँहरूलाई दिन चाहन्छु। विक्रमसम्म 2072 सालको भूकम्पपछि सडकमा रहेका अलपत्र आमा बुवाहरूलाई हामीले सडकमा नै चाउचाउ बिस्कुट बाँड्थ्यौँ। पछि अलिअलि सहयोग सङ्कलन हुँदै गयो, तातो भोजन बाँड्न थाल्यौँ। महिनौसम्म तातो भोजन बाँड्दा बाँड्दै 3 महिनापछि एकजना आमा शरीर सडकमा नै बित्नुभयो। उहाँ सडकमै बित्नु भएको देखेपछि साह्रै चित्त दुख्यो हामीलाई। एक छाक भोजन खाएर कसैको जीवन बचाउन सकिँदैन रहेछ। कसैको जीवन बचाउनको लागि त हामीले भोग सँगसँगै रोग, भोक र शोक यो तीनवटै कुरालाई आत्मसात गर्नुपर्ने रहेछ भन्ने महसुस भएर मानव कल्याण समाजको अवधारणा सुरुवात भयो। शिरदेखि पाउसम्म जुम्रै जुम्रा, जट्टा परेको कपाल, लट्टा परेको दारी, लामा लामा नङ्ग्रा, गोडामा चप्पल छैन, शरीरमा लगाएको कपडामा कस्तो बुट्टा र कस्तो रङ भनेर छुट्याउन पनि नसकिने, शरीरभरि घाउ खटिरा, दिसा पिसाब लतपतिएको, शरीरका विभिन्न अङ्गहरू किरा परेर फतफत पाकेर झरिरहेको। विचार गरौँ त, हाम्रो शरीरमा थोरै काँडाले घोच्दा पनि हामीलाई दुख्छ। आज पुसमाघको जाडो छ, हामी घरभित्र डबल ओढ्ने ओछ्याउने हामीलाई पुग्दैन, हिटर बालेर सुत्न थालेका छौँ हामी। तर यही पुसमाघको ठन्डीमा हाम्रो सडकमा खुल्ला आकाश मुनि नाङ्गो सडकलाई बिछ्याउन बनाएर एउटा मान्छे कसरी बाँच्छ होला?
सर सकिनै लागिरहेको छ है सर।
कुनै नयाँ ठाउँमा जाँदा 10 मिनट मात्रै बाटो भुल्यौँ भने हामीलाई डर लाग्न थाल्छ।
ए म अगाडि स्टेजमा सर।
तर वर्षौंदेखि आफ्नो घर परिवार आफन्तविहीन भएर सडकमा हराएका मान्छे कसरी बाँचेको छ होला?
उभिया छु, उभिया छु। कता
ती आमा बुवाहरूलाई उद्धार गर्दा गर्दै साना साना छोराछोरीहरूको पनि उद्धार गर्नुपर्ने परिस्थितिको शुभारम्भ भयो। उद्धार गर्यौँ, झाडी नालीमा सालनालसहित फ्याँकिएका बाबु नानीहरू हामीले उद्धार गर्यौँ, न्वारन गर्यौँ, पास्नी गर्यौँ। आज जुन छोरीको हामी शुभ अन्नप्राशन गर्दैछौँ, मानव कल्याण समाजले आज 9औं छोरीको अन्नप्राशन गर्दैछ। योभन्दा अगाडि 8 जनालाई हामीले सालनालसहित सेवा गरिसकेका छौँ। उहाँहरूको पनि उद्धार हुन थाल्यो, हामीले सेवा गर्दै गयौँ। अलि ठुलो हुँदै जानुभयो, आइडेन्टिटीका कुराहरू आउन थाले। सिडिओ साहब यहीँ हुनुहुन्छ, हामीलाई यसमा सिडिओ साहबले धेरै सहजीकरण गरिदिइरहनु भएको छ। अहिले पनि जन्मदर्ताको कुरा आयो, जसलाई हामीले झाडी नालीबाट ल्यायौँ, उहाँहरूको थर के भनेर राख्ने, के थरले हामीले उहाँहरूको नाम र थर राखेर हामीले जन्मदर्ता बनाउने? हामीले विचार गर्यौँ, यदि कसैको थरले जात जनाउने हो भने हामी संसारमा जति पनि छौँ सबैको एउटा मात्र जात हो, त्यो मानव जात। त्यसैले हामीले उहाँहरूको थर मानव राख्ने भनेर निर्णय गर्यौँ र खुसी मानव, सफलता मानव, यसरी हामीले छोराछोरीहरूको नामाकरण गर्यौँ। अलि ठुलो हुँदै जानुभयो, स्कुल जान थाल्नुभयो। स्कुलमा छोराछोरीलाई बाआमाको नाम सोधिन थाल्यो, बाआमाको नाम लेख्नुपर्ने अवस्था आयो। अब छोराछोरीको थर मानव, मेरो नाम मेरो थर चौलागाई, कसरी मिल्छ? त्यो सानो अबोध बच्चाले घरमा आएर मेरो साथीको त बाबाको र मामुको थर अनि साथीको थर एउटै रहेछ, हजुरको थर अर्कै मेरो थर अर्कै, कसरी आमा भनेर मलाई सोध्यो भने उसको यथार्थ मैले उसलाई बताउन सक्दिनँ। त्यो कारणले गर्दा हामी अभियन्ताहरूले आफ्नो थर पनि मानव राख्ने निदो गर्यौँ। जन्मदर्ता अथवा राष्ट्रिय परिचय पत्र अथवा नागरिकता नै परिवर्तन गर्न सक्ने सम्भावना त थिएन, तर बोलीचालीकै भाषामा पनि हामीले हाम्रो थर परिवर्तन गरिदिँदा हाम्रो छोराछोरीहरूको बाल मनोविज्ञानमा असर पर्दैन भन्ने लागेर हामी अगाडि बढ्यौँ। अर्को एउटा कुरा भन्छु हजुरहरूलाई, हाम्रो बाल शाखामा अहिले 51 जना छोराछोरीहरू हुनुहुन्छ। धेरैजना आफ्नो जन्म उत्सव, विवाह उत्सव, पितृहरूको सम्झनामा सेवा घरमा एक छाक भोजन खुवाउन भनेर आउनुहुन्छ। एक दिनको कुरा, एउटा सानो नानुलाई लिएर एकजना दिदी छोरीको बर्थडेको अवसरमा हाम्रो सेवा घरमा भोजन खुवाउन भनेर आउनुभयो। हामीले रमाइलोसँग त्यो सानो नानीको जन्म उत्सव मनायो। जब जन्म उत्सव मनाएर सकिसकेपछि नानु घर जानुभयो अनि हाम्रो छोराछोरीहरूले हामीलाई सोध्न थाल्नुभयो, आमा हाम्रो जन्म उत्सव कहिले हो भनेर। 51 जना छोराछोरीहरू हाम्रो सेवा घरमा हुनुहुन्छ। कोही कोही एकाध व्यक्तिहरूको आफन्तविहीन भएर स्थानीय सरकारले जन्मदर्तासहित उद्धार गरिएको त हामीले जन्ममिति बताउन सक्छौँ। जसलाई झाडी नालीबाट सालनालसहित ल्याइयो उहाँहरूको पनि जन्ममिति बताउन सक्छौँ। तर जो 1.5 वर्षको, 2 वर्षको, 2.5 वर्षको अवस्थाका छोराछोरीहरू उद्धार भए उहाँहरूको कुन दिन जन्म उत्सव भनेर मनाउने हामीले? त्यतिखेरको पीडा अर्कै छ हामीसँग। त्यसपछि हामीले निदो गऱ्यौँ, हामी सबै छोराछोरीहरूको जन्म उत्सव हाम्रो मानव कल्याण समाजको स्थापना दिवसको दिन मनाउने भनेर आज हामीले मानव कल्याण समाजको स्थापना दिवस मनाइरहँदा गएको वैशाखमा मात्र हामीले 39 जना छोराछोरीको जन्म उत्सव एकैचोटि मनायौँ। अब घोराईको छोरीको कुरा गरौँ। अघि नारायण सरले धेरै कुरा भनिसक्नु भएको छ, सहसंयोजकज्यूले। 7 वर्ष अगाडिदेखि सडकमा भएको एउटा महिला 7 महिना अगाडि गर्भवती हुनुहुन्छ। हामी कस्तो समाजमा बाँचिरहेका छौँ? धेरैले प्रश्न गर्नुभयो, यो किन सप्ताह ज्ञान महायज्ञ नभएर ज्ञान विज्ञान महायज्ञ भयो भनेर। किन थाहा छ? ज्ञानलाई प्रयोग गर्यो भने विज्ञान हुन्छ। आजसम्म यी सप्ताहहरू धेरै लाग्यो होला, तर के यो महापुराणमा लेखेका हरेक कथाहरूलाई हामीले हाम्रो जीवनमा प्रयोग गर्यौँ त? यो ज्ञानलाई हामीले हाम्रो जीवनमा प्रयोग गर्यौँ त? यो ज्ञानलाई हामीले हाम्रो जीवनमा प्रयोग गरेको भए आज 7 वर्षदेखि सडकमा भएको मान्छे 7 महिना अगाडि गर्भवती हुनुहुन्थ्यो त? अब हामीले यी महायज्ञहरूलाई नाच्ने गाउने मात्र होइन, कमसेकम यो कथामा भनिएका कुराहरूलाई हाम्रो जीवनमा पनि प्रयोग गर्ने कि। भगवद् गीता जस्तो ग्रन्थ हाम्रो सम्पत्तिको रूपमा छ, तर यो आधुनिक जीवनसँग हामीले प्रयोग गर्यौँ कि गरेनौँ, यो प्रश्न हामीसँग छ। त्यसैले यहाँ शिव पार्वती राधा कृष्णको झाँकी सँगसँगै ती गर्भवती महिला सडकमा कस्तो अवस्थामा बसेकी थिइन् होला, त्यो पनि हामी यहाँहरूलाई नाटक मार्फत र झाँकी मार्फत देखाउने प्रयास गर्नेछौँ। घुँडाभन्दा तलतिर पाकेर फती भएर झरेको एकजना बुवा हाम्रै घोराईको सडकमा कसरी बाँच्नु भएको थियो होला? अनि मनोरोगी आमा, 4 वर्षको छोरा त्यही हाम्रो कटुवा खोलाको पुल मुनि मरेको ब्रोइलर कुखुराको सिनो तानेर दुईजनाले दुईतिरबाट खाइरहेको अवस्थामा कस्तो थियो होला त्यो दर्दनाक अवस्था, विचार गरौँ त। अर्को एउटा कुरा, अस्ति भर्खरै बिहेको लगन गर्यो, धेरैले पार्टी प्यालेसबाट 400-500 जना व्यक्तिहरूलाई बोलाएर भोज खुवाइयो। कसलाई? आफन्तलाई, कस्तालाई, टन्न खान पाएका व्यक्तिहरूलाई आतिथ्यताको लागि महँगो प्लेट हातमा थमाइदियो। हामी एउटा प्रतिष्ठित व्यक्तिहरू समाजको धेरैजना यहाँ छौँ। मेयर साहब हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, सिडिओ साहब हुनुहुन्छ, धेरै प्रबुद्ध व्यक्तित्वहरू यहाँ भइरहँदा अब हामी त्यो भोजमा गइरहँदा जसले हामीलाई निमन्त्रणा गर्नुहुन्छ उहाँलाई गएर तपाईँले दिव्य भोज गराउनु भयो, तपाईँलाई बधाई छ। 500 जनालाई खुवाइरहँदा कमसेकम हाम्रो 10 नम्बर वडा नारायणपुरमा 50 जना बेवारिसे मान्छेहरू पालिनु भएको छ। एक छाक चाहिँ तपाईँको घरमा भएको स्पेसल इभेन्टको तर्फबाट उपलक्ष्यमा त्यहाँ गएर एक छाक सादा भोजन चाहिँ खुवाउँ है भनेर हामी भन्न सक्छौँ कि सक्दैनौँ होला? सक्छौँ कि सक्दैनौँ होला भनिदिनुहोस् त। अरू केही पनि गर्नु पर्दैन। वर्षमा हामी हाम्रो घरमा बर्थडे, एनिभर्सरी, पितृहरूको सम्झनामा धेरैवटा इभेन्टहरू सेलिब्रेसन गर्छौँ। त्यो धेरैवटा इभेन्ट मध्ये एउटा इभेन्ट मात्र एउटा परिवारले मानव कल्याण समाजमा आएर रमाइलो गरिदिने हो भने 365वटा परिवार भए पुग्छ। त्यसैले यो अभियान, यो महायज्ञ करोडौँ उठाउने लक्ष्यको महायज्ञ होइन, यो मानवता बचाउने महायज्ञ हो। यो अभियान मानवता बचाउने अभियान हो। यो अभियान भोको पेटलाई भोजन सेवा गर्ने अभियान हो। यो अभियान नाङ्गिएका आँगहरूलाई कपडा दिने अभियान हो। यति यहाँहरूलाई आग्रह गर्न चाहे। र 5 वर्ष अगाडि घोराईमा हामीले मानव कल्याण समाज स्थापना गर्यौं। आज 5 वर्षको अवधिमा 55 जनाले सेवा पाइरहनु भएको छ। 150 जनालाई परिवारमा पुनर्मिलन गरायौं। 9 जना बेवारिसी आमा बुवाहरूले कालगतिले सेवा घरमा नै शरीर छोड्नुभयो, उहाँहरूको अन्तिम संस्कार पनि गर्यौं। अब यो गर्भवती आमालाई जसरी हामीले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अपरेसन गरेर 27 दिन छोरीलाई आइसियुमा राखेर हामीले बचायौं र आज 4 महिनामा बल्ल निवारण गर्न सक्यौँ हामीले भनेपछि अब एउटा त्यस्तै केस आयो, अपरेसन गर्नु पर्यो, 27 दिन कुनै छोरी अथवा आमालाई आइसियु एनआइसियुमा राख्नु पर्यो भने हामीसँग त्यसको लागि कुनै स्रोत छैन। नगरपालिकाबाट एउटा अभिभावकत्व प्रदान भएको छ, वार्षिक रूपमा उहाँले बजेटबाट हामीलाई छुट्याइदिनु भएको छ। वर्षमा 2 पटक निकास हुन्छ, महिनाको 4 लाख मानव कल्याण समाजको अहिलेको खर्च छ। कसलाई भन्न जाने? त्यसैले यहाँहरू सम्पूर्णलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ, यो महायज्ञ हामी सबैको महायज्ञ हो, हामी सबै यसका कर्ता हौँ, हामी सबै यसका आयोजक हौँ। त्यसैले यो उत्साहपूर्वकको उपस्थिति आज भएको छ। यहाँहरू सबैजनालाई हृदयदेखि नै हार्दिक आभार साधुवाद व्यक्त गर्न चाहन्छौँ र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर।